साथीहरू सेवा र नमस्ते। अनि आज चाहिँ म देख्न सक्नुहुन्छ भिडियोमा हैन, मैले चाहिँ लोकल कुखुरा चाहिँ काटेर रेडी बनाइसकेको छु, पिस पिस पनि बनाइसकेको छु हैन। यो चाहिँ आज म रोस्ट गरेर बाहिर चाहिँ पार्सल गर्न लागिरहेको छु हैन। अनि यही अलिकति म यसलाई चाहिँ रोस्ट गर्छु अनि त्यहाँदेखि बाहिर निस्किन्छु। अलिकति फेरि हाम्रो दमकमा चाहिँ काम छ हैन, त्यही कामहरू गरेर चाहिँ अनि फेरि फर्किनेछौँ। ल मेरो भिडियो चाहिँ स्टार्ट भइसकेको छ, लास्टसम्म हेरेर चाहिँ साथ दिनुहोला। धन्यवाद भन्दैछु। अनि यो चाहिँ पार्सलको लागि रेडी हुँदैछ, देख्न सक्नुहुन्छ मासु मासु। यो चाहिँ लोकल कुखुरा है, लोकल कुखुरा, लोकल कुखुरा, लोकल यत्रो यत्रो। हामीले के अरे बनाउ नगर न नानी, हामीले उ गर्दाखेरि चाहिँ हामीले यो रोस्ट गर्दा चाहिँ अलिकति ठुल्ठुलो काट्नुपर्छ हामीले खाने भन्दा चाहिँ हैन। यो त्योभन्दा अलिकति ठुलो काट्यो भने चाहिँ रोस्ट हुँदा ओर्दा त्यति सानो हुँदैन नि त, अलिकति ठुलो काट्नुपर्छ है त। अनि यहाँ देख्न सक्नुहुन्छ अलिकति चाहिँ मैले बनाइसकेको छु एक लट हैन, यसरी बनाउनुपर्छ है त। अब यति बनाएर पठाएपछि चाहिँ यो चाहिँ गनाउने कुहिने हुँदैन क्या, त्यही भएर चाहिँ हामीले तेलमा अलिअलि रोस्ट गरेर पठाउनु पर्ने चाहिँ हुन्छ। त्यस्तो भयो भने चाहिँ कुहिँदैन पनि गनाउँदैन पनि। अनि म चाहिँ यो बाहिर पठाउनको लागि एकदम रेडी गरिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर पनि रोस्ट हुँदैछ। यो चाहिँ भोलि यहाँबाट जान्छ अनि पर्सि पुगिहाल्छ, फेरि त्यस्तो लामो रहँदैन। यो चाहिँ मान्छेले नै लान आँटेको, मान्छेले नलाँदाखेरि चाहिँ 3-4 दिनमा पुगिहाल्छ त्यो पनि। तर यो चाहिँ मान्छेले नै लान आँट्नु भएको। आज भोलि बिहिबार गएर पर्सि शुक्रबार काठमाडौँ बसेर अनि शनिबारको फ्लाइटमा जाने हो है। ल यो पनि हुन आँट्यो। यसरी तोरीको तेलमा मजाले रोस्ट गर्दैछु म चाहिँ। काँचै पठायो भने चाहिँ अब अहिले गर्मीको सिजनमा कुहिने गनाउने अनि किरा पर्ने डर हुन्छ नि त, त्यही भएर अब यति गरेर पठाएपछि चाहिँ एकदम सुरक्षित भयो। ओके, मेरो छोराले नि खान्छ अरे। अघाएनौ अघिकोले? अघिकोले अघाएनौ? अब कतिवटा खाने? दुईटा? ल ल म चाहिँ यहाँनिर देखाउँदै जान्छु है त। ल रवि अर्गानिक के के किनिसक्नु भएको कि छैन? के के किन्नु पऱ्यो? कति यसलाई?
300 रुपियाँ हो।
ए 300 रुपियाँ। छुर्पी, छुर्पी। अनि 400 खै कतिको थियो नि, आधी केजीमै आउने 400 450 कतिको। यो बन्सिलाम, बन्सिलाम यो क्या क्या चिज हो यो चाहिँ? के चिज हो यो चाहिँ? फेरि मस्यौरा, मस्यौरा हो यो भनेको हो। मैले अस्ति हामीले त यत्रो यत्रो कि कत्रो पो लगेको त, कति पो? अँ अस्ति त 450 जस्तो लाग्छ त मलाई त। बिस्नु बिस्नु। ए हो र। अनि के मकै पनि पठाइदिने हो दिदी? गहत सबै रहेछ, टिमुरहरू।
उयो बुहारी मेलको चाना मिठो लाग्छ भन्दै हुनुहुन्थ्यो त।
सिकुटी पनि पाउँदो रहेछ ल।
सिकुटी, सुँगुरको सिकुटी। मैले अस्ति यहीँदेखि त किबीको उ लगेको त उ त्यो।
जुस?
अँ। केटाकेटीले खुब खायो, खानु चाहिँ एउटा लैजाउँ कि क्या हो।
कसरी हो सुँगुरको सिकुटी चाहिँ बहिनी?
किबीको जुस पनि भरपुर गरिदिइराख्नु त माल दिदी।
कति रुपियाँको भरपुर गर्ने यो?
खै यो 200, ए यो त मैसँग छ हौ, 250 मात्र रहेछ। बनानामा केहरू मिक्स गर्नुभएको अरे? बनानामा सुका र त्यहाँदेखि यो तिलहरू के केहरू मिसाउनु भएको रहेछ। यो चाहिँ नयाँ रहेछ खै, दुईवटा फ्लेभरमा हो।
हजुर, यसमा चाहिँ सादा हनी मात्र, यसमा चाहिँ अरू ड्राई सिड्सहरू पनि छ।
बनाना हनी नै भन्दो रहेछ नि त यसको नाम। Banana honey.
त्यही त म पनि रबिमै बनिएको होला भनेर खाऊँ त भनेको।
यी हेर्नु त दिदी, अमलाको तपाईँ त्यत्रो बोर्ड छ, यस्तो प्रडक्ट बनाउनु न।
तिमी बुवा खै उता हेर्नु।
होइन, हो नि, अनि आज पैसा नेपालमै छ नि, कति छ छ।
यो त सुगर लागेकोहरूले खानु अरे त हो।
अनि अमला त जेको लागि नि, स्वास्थ्यको लागि राम्रो।
यहाँ सुकाएर
बफ्याएर सुकाएको रहेछ हौ।
हामीले त अस्ति
अनि तपाईँले त्यो ऊ मलाई बनाएको नि त कति मिठो थियो नि। म त योगामा दिन्छु।
कसलाई योगामा? अरूलाई?
साथीहरूलाई एक एकवटा। अब सकिन लाग्यो।
ल।
यो हामीले चाहिँ यति नै है आज सपिङ चाहिँ। होइन, सबैले सकिसक्नु भयो, मलाई त चखाउनु भएन त।
अनि छिटो गर नि त, भिडियो गर्दा त ढिलो।
राम्रो
लु, यो चक्लेट पनि चाख्यौँ है हामीले।
अनि त्यसो भए हामीले यो चिनीको सट्टा यो ओट्समा उयो दुधमा ओट्स मिलाएर खाँदा
चियामा पनि यसरी खानु हुन्छ।